के भयो आमा, के चाहियो तपाईँलाई?
भोजपुरी लापछि लोकगीतहरू गाइदिएको।
एकैछिन बस्नुहोस् आमा, लोकगीत पनि आउँछ, आउँछ, आउँछ। सबै कुरा मान्नुपर्छ। अब हामी भनेको तराई पनि छ, हिमाल पनि छ, सबै छ। भोजपुरी गीत पनि गाउनुभयो, नेपाली गीत पनि गाउनुभयो उहाँले। अघि धेरै दोहोरी गीत सुन्यौँ नि त हामीले, होइन? अब एकैछिन पछि फेरि आउँछ, दोहोरी गीत पनि आउँछ। बस्नुहोस्। चिसो लाग्ला बरु, तपाईँले यसो पछौरो सछौरो लिएर आउनु भएको थियो, भोलि खोकी लाग्ला फेरि पछि। आउँछ, ल, ढुक्क भएर बस्नु, तपाईँको इच्छा पनि पुरा हुन्छ। ल, बस्नुहोस्, बस्नुहोस्, नआत्तिकन बस्नुहोस्। पुरा हुन्छ, पुरा हुन्छ, पक्कै पनि पुरा हुन्छ हजुरआमा। सबै सुन्नुपर्छ, सबै सुन्नुपर्छ। सधैँ भात खाएर मात्र हुँदैन, कहिलेकाहीँ हामीले रोटी पनि खानुपर्छ, दाल पनि खानुपर्छ, जौलो पनि खानुपर्छ, सबै खानुपर्छ नि आमा, त्यस्तै हो है। ल, थाहा रहेछ नि। तपाईँ हेर्दा पनि थाहा भयो, तपाईँले सबै भोगिसक्नु भएको जस्तो लागिरहेको छ। चट्ट लाएर यति राम्री हुनुहुन्छ, तरुनीमा कति राम्री हुनुहुन्थ्यो होला तपाईँ? आमामा, अहिले त कति राम्री हुनुहुन्छ। के हो, तपाईँ त भागेरै भागेरै बिहा गरे जस्तो छ नि हो? भागेरै बिहा गरे हो क्या हो? अघि रमाइलो गयो हजुरआमासँग। भनिसके तपाईँहरू जति तातिनुहुन्छ, कलाकारहरू पनि त्यति नै तातिन्छ, हामीलाई पनि रमाइलो हुन्छ। सो अलिकति यो तपाईँहरू एकदमै चुप्प लागेर चाहिँ नबस्नुहोस्, यही भन्न चाहन्छु। मेरो आग्रह यही नै हो। तपाईँ जति कराउन थाल्नुहुन्छ, को भाइ कराएको? हो कि यसरी गराउनुपर्छ, त्यसरी करायो भने सबै अगाडि आयो भने प्रमोद खरेल कसम। रमाइलो भइरहेछ नि उहाँलाई? हस् है, ठिक छ। रमाइलो गर्नुहोस् तपाईँहरू, र यसरी शान्त बस्यो भने पक्कै पनि मजा आउँदैन। त्यो कारणले गर्दाखेरि हामी चाहिँ अलिकति रमाइलो गर्न चाहन्छौँ। भाइ हाँसिरहनु भएको छ, के छ आज कतिको हल्ला गर्ने, यहाँ धुलो उडाउनु पर्छ, के छ?
ठिकै छ, एकदमै धुवा उडिँदै रहेछ अब।
कहाँ उडेको छ भाइ? चस्मा लाएको मैले पनि लाएको छु, धुलो पनि लाएको छु, धुवा केही नै उडेको छैन। उडाउनु पर्छ भनेको मैले।
उडाउनु पर्छ अहिले, जब खरेल आएपछि त उड्छ।
प्रमोद खरेलको कुन चाहिँ गीत मनपर्छ?
मलाई ठ्याक्कै गीत त थाहा छैन, मतलब उनको सिरियस गीत चाहिँ मनपर्छ।
यो मन गीत सिरियस गीत भनेपछि मैले जति माया तिमीलाई हो?
हो।
ट्रेजेडी परेको छ क्या भाइ?
के अरे?
ट्रेजेडी परेको छ क्या?
ट्रेजेडी।
हेर्दा नि अलि सेन्टी सेन्टी लागिरहेको छ भाइ, के हो?
सेन्टी त होइन, अब यस्तै हुनु पर्ला।
कि कोही मन परे भन्न सकिरहेको छैन?
अब यता खासै हाम्रो नयाँ नयाँ लाग्छ ठाउँ पनि होइन, खासै मन त पर्छ, तर चाहिँ अब तिनीहरू बुझ्नुपर्छ।
मनको कुरा मनमै राख्नु भने फ्याट्ट भनिदिइहाल्नुपर्छ। कोही छ भने यहाँ छ भने भनिदिइहाल भाइ, के छ?
अब नाम त चिने होइन, मन त परे जस्तो छ, अब भन्नु पर्ला।
यस्तै रमाइलो गर्नुपर्छ। प्रमोद खरेलको थुप्रै गीत छ, मैले यो मात्रै भने, मैले जति, तिमीले जति हो, साँच्चै मैले जति होइन, तिमीले जति माया मैले पनि गर्थे होला। त्यसै गरी हङ्गामा भो कसम हङ्गामा भो, धेरै गीत छ। एकचोटि एकचोटि कराउनुहोस् न प्लिज है, प्रमोद खरेलको लागि, भुवन प्यासीको लागि एकचोटि हल्ला गर्नुहोस् न। हल्लो! यो यस्तो चाहिन्छ, यस्तो चितवनको हल्ला भनेको यो। अझै धेरै धेरै शुभकामना दिन्छु र यो अवसरमा हामी भोजपुरी गीतको अब मजा लिन्छौँ। र यस मिस्टर, ओके, मिस्टर, उहाँको नाम पनि अलिकति युनिक छ। जहाँसम्म लाग्छ उहाँलाई त पहिलोचोटि भेटिरहेको छु। पक्कै पनि तपाईँहरूलाई तताउनु हुनेछ। अघि दिउँसो त एकदमै गाह्रो भइरहेको थियो यहाँ बस्नको लागि पनि। अब बिस्तारै नारायणीको चिसो पनि बढ्नेछ र यो चिसो।